नदी किनारमा बसेको छु, हातमा बेलुन समातेको छु। झट्ट हेर्दा बच्चाको खेलौना, तर मेरो लागि त्यो सम्झनाको आकाश हो। त्यो बेलुन कुनै चिन्ताको डोरीले बाँधिएको थिएन, स्वतन्त्रतामा रमाउँथ्यो। त्यो समय खुसी चक्लेटका खोलमा लुक्थ्यो र सपना कागजको जहाजमा चढेर आकाश चुम्थ्यो। सायद यही हो जीवनको साँचो रूप। उड्ने चिज उड्नुपर्छ, बित्ने कुरा बित्नुपर्छ। आज म ठुला कुरा बुझ्न सक्छु, तर आफूभित्रको सानो म हराएको छु। कहिलेकाहीँ लाग्छ, बालापन गुमाएको होइन, बिचैमा छोडेको थिएँ ठुलो बन्ने हतारमा। र आज यो बेलुन समाएर बस्दा मनमा एउटा प्रश्न उठ्छ, के म अझै उड्न सक्छु? के बेलुनले मलाई लैजान सक्छ त्यो हराएको आकाशसम्म? उत्तर पाएँ, मैले आकाश बेचेँ गन्तव्यको नक्सासँग। दर्शन र धर्म पुस्तकमा भेट्छु, घर र जग्गा पैसाले किन्छु, तर बालापन त्यो एकलौटी सम्पत्ति थियो जसको मूल्य पैसाले नापिँदैन। त्यो त मैले गुमाएको एउटा गन्ध थियो जसलाई न त किन्न सक्छु, न स्पर्श गर्न, न त बाँकी जीवनसँग साट्न। यो बेलुन केवल खेलौना थिएन, यो आत्माको ऐना थियो। सायद जीवन यो नदी हो, बगिरहन्छ तर फर्किँदैन। सायद हाम्रो गल्ती थियो, हामी ठुला हुने हतारमा थियौँ, बुझेनौँ ठुलो हुनुको मूल्य नै सानोपन गुमाउनु हो। त्यही बेला बेलुनको डोरी बिस्तारै हातबाट चिप्लन्छ। एकछिन डर लाग्छ, तर म यसपटक दौडिएन, किनकि अब मलाई थाहा छ, सबै उड्ने कुरा समात्न पर्दैन, केही कुरा जान दिन पनि साहस चाहिन्छ।